Hi guys, welcome back to my mini vlog. आजको मिनी भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। म हुँ राजन गुरुङ। फिलहाल म चाहिँ झोलासोला प्याक गरेर गाउँ जान लागेको। फिलहाल म चाहिँ चितवनबाट आज धादिङ जाँदैछु अनि धादिङको यात्रा के कस्तो हुन्छ हेर्दै गर्नु होला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला अनि युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला। फाइनली म चाहिँ अहिले पिपलको फेदमा छु अनि उठ्न पनि ढिलो भयो अनि गाडीले पनि छोडेर गयो। अब काठमाडौँ जाने गाडीतिर जानु पर्ला भनेर बसेको, तर गाडी पनि आएन। भोक पनि लास्ट लागिरहेको थियो, त्यसैले केही पनि खाएन।
डिप्रेसन।
आधी घन्टाको गाडी कुराएपछि एउटा गाडी पनि नआएपछि म चाहिँ आपटारीतिर लागेँ। आपटारीतिर जाँदै थिएँ, बाटोमै गाडी आयो, त्यसैले गाडीमा चढिदिइहालेँ। अहिले चाहिँ भने गाडीको क्याबिनमा छु अनि ड्राइभर दाइले गफ हान्दै हुनुहुन्थ्यो अनि म चाहिँ रमाइलो मान्दै सुन्दै बसिरहेको थिएँ। गाडीमा चढेको 5 मिनट पनि भएको थिएन, हल्का पर गएपछि जाम परिहाल्यो। त्यसपछि म चाहिँ सुतेँ। अहिले चाहिँ म उठेर पनि खाजा ल्याएर खाजा खानतिर लागेँ। फाइनली म चाहिँ अहिले मलेखुमा झरिसकेँ अनि म कुर्दैछु गाडी। मैले एउटा साथी पनि भेटाएको थिएँ धादिङकै। यो देख्न सक्नुहुन्छ फुर्के खोलाको पुल, I mean त्रिशुलीको पुल पनि भनिन्छ यसलाई। अहिले चाहिँ भने म गाडीबाट ओर्लेर पनि उकालोतिर लागिसकेँ। फाइनली अहिले चाहिँ म गाउँभन्दा मुनतिर आइपुगिसकेँ। गाउँ पुग्नलाई केही समय मात्रै बाँकी छ अनि म चाहिँ यस्तो घाम चौकोमा पनि कुद्रुङ कुद्रुङ गर्दै कुद्दै हिँडेँ। अनि मेरो घर चाहिँ ऊ यो माथि यता कता हो, यतातिर हो। अनि अब चाहिँ केही समय मात्रै लाग्छ, 5, 10, 15, 20 मिनटमा पुगिन्छ होला। अहिले चाहिँ म हिँड्दा हिँड्दै पौवा घरसम्म आइपुगेँ अनि यो हो प्राचीन कालदेखिको घर। यहाँ चाहिँ मानिसहरू धेरै घुम्न आउँछ धादिङ बजारदेखि, सो अझै आइदिनु होला भन्दै म चाहिँ घरतिर लागेँ। सो म चाहिँ अहिले घर आइपुगिसकेँ अनि मेरो धादिङसम्मको यात्रा के कस्तो लाग्यो कमेन्टमा सुझाव दिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै छुटेको। Tata, bye bye guys, next भिडियोमा भेटौँला।